उल्टी हान्छु म हिउँमा। ए छोडा, म जिमनास्टिक हान्छु। देखिया दाइ?
अँ देखेछ। ल ल, ओ दामी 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 दामी। ल आयो,
मर जाऊ तेरी प्यार में।
मजा आयो। धेरै रमाइलो भएको अवस्था, धेरै आनन्द आइरहेछ।
हो।
तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन हिउँ खेल्न। यसरी हिउँको मजा जिन्दगीमा लिनुहोस् एकचोटि होइन। हिउँ चाहिँ लास्टै रमाइलो हुन्छ।
खाल्टो।
छाना आँखा झिम्काइदेऊ फेरि। फेरि छाना, कति राम्री के तिमी है। छाना यता हेर एकचोटि हाई गरिदेऊ। तिम्रो नाम के हो? नाम के हो तिम्रो?
बस्नेत, ऋतिका बस्नेत रे। कति क्लासमा पढ्छौ तिमी?
ए छाना यता हेरेर, यता हेरेर।
नर्सरीमा पढ्छौ?
अब एकचोटि लास्ट पोज आँखा झिम्काइदेऊ न त।
लास्ट यस्तो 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 यस्तो, उता हेरेर, उता हेरेर, यस्तो।
ए।
अब आँखा मार्ने।
आँखा झिम्काइदियो। ए एउटा झिम्काइदियो, खतरा। अर्कोपट्टि।
यस्तो गरिदेऊ।
ल टोपी लगाउन नि, टोपी लगाएर है। ल अब फेरि गर है। ए कस्तो क्युट है। ल फेरि झिम्काइदियो एउटा आँखा। ए खतरा है। खाना आइसकेको छ। धेरै समयपछि हामी खाना खान लागि आतुर भएका छौँ। अनि यो भात हेर्न सक्नुहुन्छ, भात के भात, लोकल कुखुराको।
धेरै समयको प्रतीक्षापछि लोकल कुखुरा छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ भात, लोकल कुखुराको मासु, साग अनि
यहाँ के पाप होला क्या?
के के छ टोलीहरू। मैले लगभग 1 घन्टा भइसक्यो बसेको खानालाई, अब पालो आउँदैछ बिस्तारै। कालिन्चोक किङ होटल हो, के हो हाम्रो होटलको नाम? किङ होटल किङ्स। होटल किङ्समा हामी खाना लोकल कुखुरा र भात मासु खाँदैछौँ। लोकल कुखुराको मासुहरू, लोकल कुखुराको मासु यहाँ हेर्न सक्नुहुन्छ। ए झुक्किए चाहिँ दाल रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो यो दाल हो, यो हाम्रो राजमाको दाल। चम्चा पनि आइसक्यो हाम्रो स्टाफको लागि। नानीको चकलेट पनि आइसक्यो है। यहाँ चल्दैछ, केटाहरूको पार्टी चल्दैछ।
लोकल कुखुरा भने जस्तो मान्छे है।
लोकल कुखुराको मासुहरू तपाईँहरू हेर्न सक्नुहुन्छ।
हालेर खाऊ है चिकन, हालेर खाऊ है तिम्रो।
लोकल कुखुराको मासु आइसक्नु भयो। लोकल कुखुराको मासु हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम ग्रेभीदार।
ढिलो कसलाई हो? भात खाइसक्यो त, ढिलो खाने ढिलो भयो नि।
ढिँडो यता पास गर्नु न।
मासु थोरै छ नि,
यहाँ हालिदिउ रमा। रमा हाल।
मेरो लागि चाहिँ लोकल कुखुराको मासु अनि कोदाको ढिँडो आइसकेको छ स्पेसल। अनि म चाहिँ ढिँडो खान गइरहेको छु आज।
खाना ल्याइदिनु न बरु।
तपाईँहरू पनि खान सक्नुहुन्छ लोकल कुखुराको मासु अनि ढिँडो। यता पनि हाम्रो लोकल कुखुराको मासु आइसकेको छ।
कस्तो टेस्ट छ दाइ? टेस्ट गरेर भन्नुहोस् त।
टेस्ट गर्दैछु है।
कस्तो मिठो छ कि के छ? मिठो छ?
धेरै मिठो लाग्यो।
हो।
लोकल कुखुराको मासु र कोदोको ढिँडो खान
हजुर।
एकदम होइन,
हजुर।
मलाई एकदम मिठो लाग्यो।
हो।
अरू चाहिँ सब भाते पार्टी छ, म चाहिँ ढिँडो खाने एक्लै हो।
खानुस् खानुस्।
गाडी जाम लागेको अवस्था अनि हामी हिँड्दै जानुपर्ने अवस्था आइसकेको छ।
मलाई हिउँले हान्यो भने म ढुङ्गाले हान्नेछु।
ढुङ्गाले हान्न पाइँदैन होइन, ढुङ्गाले चाहिँ हान्न पाइँदैन केटा हो होइन, हिउँले जति
रमाइलो छ।
हिउँबाट डर लाग्ने हान्छ
हाने पनि हुन्छ। अहिले चाहिँ हाम्रो टोलीहरू गाडीमा पुरा थकित भएर अहिले हिँड्दैछ, फेरि हिँड्नुपर्ने अवस्था आइसकेको छ।
हो काली जाँदा जाँदा,
ओह्राली झर्नु भन्दा उकाली जाँदा राम्रो।
हो काली जाँदा जाँदा देखेँ मैले धेरै सुन्दरीलाई।
ए साइला दाई, ए काइला दाई, ए कान्छो दाई,
यस कान्छ भाइ।
ए भनिदेऊ
ल अब भिडियो स्टार्ट भयो हाम्रो।
ल लाइफमा आइजाऊ न, लाइफमा पुरै क्या पुरै यहाँदेखि
उकाली जाँदाखेरि, उकाली जाँदाखेरि बाटोमा खाल्डो परेको देख मैले।
रमाइलो गर्नुपर्छ। कतिको रमाइलो भइरहेछ।
एकदम केटा रमाइलो भइरहेछ यहाँ।
उसमा अब यो कति रमाइलो भएको छैन मलाई त।
धेरै जसो मान्छेहरू हिँड्दै गइरहेछन्। अहिले हाम्रो गाडी जाम लागेको भएर बाइक भए चाहिँ आनन्द माथिसम्म पुग्न सक्नुहुन्छ तपाईँहरू होइन।
ए सेल्फी स्टिक चाहिँ मारो, धराधर मारो, मर्जाउँ मर्जाउँ भाइ। हो हेलो गाइज, गायब हुन्छ पछि पछि लङ टुर।
टोलीहरू सबै आयो कि आएन? हिउँ खेल्नलाई धेरै उत्सुक भएर हामी हिउँ खेल्न जाँदैछौँ होइन।
हजुर।
अब हिउँ चाहिँ छ कि छैन।
अनि डेभिड भाइ, हाम्रो यात्रा राम्रो छ नि है? एकदम राम्रो। हजुर, मलाई एकदम उत्तेजना भएर आश्चर्य लागेर होइन, अचम्मै भएर म त जित्ना भइगयो यहाँ। मर्नेवाला भइसक्यो। म नमरौँ होला हौ।
बाटोमा चाहिँ पुरा हिउँ जमेको अवस्था, गाडी चाहिँ जाने रहेछ। हामीलाई चाहिँ बाटैमा झारिदिएको अवस्था छ यहाँ। हिउँ चाहिँ देखिन थाल्यो। हाम्रो टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ त। प्लिज हामी जाऊँ है अब। ए ल, रमाइलो भइरहेछ। हिउँ खेल्दा खेल्दा एकै ठाउँबाट नजानु मानेर हामी चाहिँ अहिले अर्को ठाउँ पनि जानु छ। यो चाहिँ हामी कुरु भिलेज पुगिसकेका छौँ। यहाँ देख्छ दामी देखिरहेछ, राम्रो आउँछ।
राम्रो आउँदैन?
खै त हाम्रो टोली कहाँ गयो? अहिले चाहिँ हामी कुरु भिलेजमा छौँ। हामीहरू हेर्न सक्नुहुन्छ घरहरू राम्रो राम्रो डिजाइनमा बनेको घरहरू छन्। हिउँ पनि परेको छ, धेरै रमाइलो भइरहेछ। केटाहरू चाहिँ कता कता छुटे थाहा छैन, हामी दुई तिनजना मात्रै छौँ यता। अहिले चाहिँ खोज्दैछौँ केटाहरूलाई, कोही चाहिँ अघि गइसकेको छ, कोही चाहिँ पछि छ।
ल हाम्रो ग्रुपकोले एकचोटि एक एकचोटि पछि हेरिदिउँ न।
हामी चाहिँ नेपालको सूर्योदयमा प्रस्थान गरिसकेका छौँ। हामी चरीकोटको लागि जाँदैछौँ। अब चरीकोट केही समयपछि हामी चरीकोट पुग्छौँ।
ल हजुर बा।
यहाँ चाहिँ हामी लगभग अब कालिन्चोक पुग्ने अवस्था आइसकेको छ। हामी चाहिँ हिँड्दै जाँदैछौँ। यो चाहिँ केबुल कार चढ्नुभन्दा हामी लगभग हिँडेरै छिटो पुगिने रहेछ।
हेलो,
के छ अनि कस्तो छ हाम्रो कालिन्चोकको यात्रा, कस्तो हुँदैछ?
एकदम ठिक छ हजुर, बहुत रमाइलो।
रमाइलो हुँदैछ है। अनि केबुल कारमा जाने भन्दा छिटै हिँडेर पुगिने रहेछ
केबुल कार भन्दा त यहाँ कति मजा, कति हिउँमाथि ट्याक्कर ट्याक्कर टेक्दै
हो नि। त्यो धेरै टाइम लाग्दैन जस्तो लाग्यो है।
लाग्दैन। अब हामी 15 मिनटमा त माथि टपमै पुगिहाल्छौँ है।
हो नि,
गफ हानिदिएको कि
हावा गफ हान्नु हिँड्यो फेरि है, त्यतिकै आधी घन्टामा पुग्छ होला नि।
टार्गेट राख्नुपर्छ।
आधी घन्टा लाग्दैन।
टार्गेट त 10 मिनट राखौँ न होइन?
हो नि, जेस केबुल कार भन्दा छिटै पुगिन्छ होला है।
अझै लाग्यो भने 19 मिनट 56 सेकेन्ड।
पुगिन्छ पुगिन्छ, त्यहाँको भन्दा चाँडै पुगिन्छ।
ए त्यहाँ लाइन बस्दै 2 घन्टै लाग्ने भयो, त्यही भएर हिँड्दैको हामी। ल हस्, हाम्रो आधी टोली चाहिँ के भन्छ केबुल कारको वेटिङमा छ, हामी चाहिँ हिँड्दै गइरहेछौँ।
त्यसै गरी
डाँडामा चाहिँ अलि घामको कारणले हिउँ अलिक कम छ, त्यो चाहिँ दामी हिमाली देखिरहेछ। यहाँ हाम्रो चाहिँ कालिन्चोको पार्टी चल्दैछ, यहाँ म भिडियो बनाउँदैछु। हामी चाहिँ आधी बाटोमा थाकेर अब चाहिँ हामी खाना खाएर यो खाजा खाएर जाँदैछौँ।
भाइ राम्रोसँग बस्नु, कचक्क पारेन बसेर बचक्कै बस्नु, घचक्कै थाकिने हुन्छ क्या।
कहाँ छायामा बस्नु यार फेरि?
मसला त काम गऱ्यो नि भाइ अहिले होइन?
सानो सानो
हाम्रो चाहिँ हिउँ भोज कार्यक्रम चल्दैछ यहाँ।
यो चाउचाउ साह्रो हिँडेको छ माझ।
राम्रोसँग खिच्नु है बाबु।
खाइ पाएको थिएन म त भिडियो बनाउनु।
एउटा चाउचाउ त भिडियो गरेन। एउटा डिलिट गर्नु पर्दैन।
बड्डो भ्यालो हेर्न मजा आउँछ क्या। अँधेरीमा माटो नि हामीले यस्तो गरेर भन्दा पुरो भालो क्या, यस्तो गरी हेर्ने नाति लागा नातिया भन्ने।
यो चाहिँ हाम्रो केबुल कार चढ्ने लाइन लागेको ठाउँ चाहिँ। हाम्रो केटाहरू खाना नखाएर एकदम थकित भइसकेको अवस्था छ यहीँ। कहिले माथि टपमा गएर हामी थोपा मोमो खाने भन्ने प्लानिङ छ।
माथि त मन्दिर एउटा होला छ कि
होला खाने पनि।
यहाँ चाहिँ ठाडो उकालो बाटो छ, सिँढी सिँढी बनाएको छ ढुङ्गाको, अनि हिँड्न चाहिँ लास्टै गाह्रो छ।
यहाँ माथि आइज।
हाम्रो टोली एकदम थकित भइसकेको अवस्था। हाम्रो अब 10 मिनटको बाटो मात्रै छ होइन। हाम्रो साइला दाईहरू आउँदै हुनुहुन्छ मुनिबाट, तर चाहिँ हेर्न सक्नुहुन्छ कति ठाडो उकालो छ होइन। त्यही पनि हजुरको बाटो छैन, बाटोमा हिउँ जमेको छ। हिउँ जमेको कारणले हिँड्न सक्न अलिक गाह्रो छ, त्यही भएर सर्टकट बाटो हिँडेको चाहिँ ठाडो उकालो पऱ्यो हामीलाई। तपाईँहरू आएपछि चाहिँ सिधै केबुल कार चढेर आउनुहोस्, यस्तो झ्याउ चाहिँ नगर्नुहोस्। हाम्रो सर आइपुग्नु भयो यहाँ। के छ साइला दाई, अनि उकाली चढ्दा त अनि धेरै गाह्रो हुने रहेछ है। केटाहरू चाहिँ अगाडि गइसक्यो, बन्डाडेहरू पनि गइसके, हामी पनि जाऊँ बिस्तारै। कस्तो सास फुल्ने है, रेस्ट गर्दै आउनुपर्ने हो। रेस्ट गरेको छ, गर्नु त पुगेन। ए कस्तो नजिकै देखिन्छ है। हाम्रो टोलीको पालो आयो होला, छैन होला अझै। हिमाल चाहिँ कस्तो दामी देखियो। यहाँ चाहिँ चिप्लो बाटो छ, मान्छेहरू मुनितिर जाँदाखेरि चाहिँ अलिक गाह्रो छ। अब चाहिँ नजिकै पुग्यौँ जस्तो लाग्यो। केटाहरू लास्ट थाकेको अवस्था। हाम्रो साइला दाई, काइला दाई, कान्छा दाई सबै थकित भएको अवस्था, बिस्तारै आउँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो बन्डाडे हुनुहुन्छ, टाढैदेखि हामीलाई हाई गर्दै हुनुहुन्छ। हेलो बन्डाडे सर, के छ? ठिक छ, रमाइलो छ है? ल गीत गाइदिनु न एउटा। ए साइला दाई, उकालीमा जाँदा।
केटाहरू थकित भएको अवस्था। उकालीमा जाँदा देखेँ मैले एउटा मनढाडे। ओ छिटो जाउँ केटा। यो चाहिँ ठाडो उकालो छ, सर्टकट बाटो हामी गइरहेछौँ।
फोटो हान्छु कि हामी?
अब चाहिँ 5 मिनटको दुरीमा हामी छौँ कालिन्चोकको टपमा पुग्नलाई होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ केबुल कारदेखि आइरहेका छन् मान्छेहरू। हामी चाहिँ हिँडेर आनन्द लिउँ भनेर हिँडेर आएको चाहिँ लास्टै उकालो रहेछ।
हेलो हजुर, हेलो।
एकदम रमाइलो वातावरण यहाँ चाहिँ भएको छ, चिसो हावा चलिरहेको छ एकदम।
कंट्रोल कर नहीं है, नहीं है। वो आते ऊपर बैठ गया वही वही चाहिए। म त सहन नै सक्दैन। सकिन्छ कि नै त यो हिमाल चढ्नु? जेलमा
ट्रेकिङ वालाले त सर हुँदैन हाइक गरेको।
अहिले चाहिँ हामी कालिन्चोकको टपमा पुगिसकेका छौँ। अहिले चाहिँ आनन्द महसुस भइरहेको छ। हिँड्दाखेरि चाहिँ लास्टै गाह्रो भएको अवस्था थियो। यहाँ चाहिँ उकाली ओह्राली पनि डेन्जर रहेछ, यहाँ हेर्न सक्नुहुन्छ ओह्राली पनि डेन्जर छ। यहाँबाट चाहिँ
एउटा यस्तो के यो पहाडको आधा होइन।
हाम्रो सरको म एकछिनमा फोटो खिच्ने छु होइन। माथि हजुर डाँडा पनि डेन्जर छ, यहाँ सुकेको डाँडा मुनि हिउँ परेको छ।
अनि
हाम्रो टोलीहरू अहिले 4 जना पुगेको छ यहाँ।
छ नि
यो चाहिँ हाम्रो हिमाल उता हेर्न सक्नुहुन्छ, चारैतिर हिउँ परेर सेतै भएको अवस्था। हामी चाहिँ कालिन्चोकको डाँडामा छौँ अहिले। सुक्खा डाँडा चाहिँ यतातिर छ हाम्रो, हामी जाने चाहिँ यता अहिले मन्दिरतिर। अनि हामी यहाँ गएर पनि फोटो खिच्छौँ होला।
एउटा अन्त त्यस्तै
यो माथि डाँडा रहेछ, डेन्जर डाँडा छ यहाँ माथि पनि हेर्न सक्नुहुन्छ। खतरा भ्यू छ यहाँ चाहिँ साथीहरू।
दाइको फोटो आइछ यार, भटन भन्नुपर्छ नि दाइलाई।
हैट नभन्नु न यार, पुरा खतरा भ्यू छ केटा हो। यहाँ एकचोटि आउनुपर्छ है। यहाँ हाम्रो सरलाई यहाँ पहाडले थिचेको अवस्था, अनि हामीले उकाउनु पर्छ होइन। पुरा बलिउड फिल्मको सिन जस्तो छ त है, के दामी सिन छ। माथि हिमाल।
देव खै देव
देव सर यतै हुनुहुन्छ कि कहाँ पानी लिनु जानुभएको थियो?
आउने नि।
हाम्रो टोली चाहिँ कालिन्चोक माताको दर्शन गरेर अब ओह्रालो झर्दैछ। हाम्रो सर पनि आइसक्नु भयो।
हेलो हाई,
हेलो हाई सबैलाई नमस्कार। लासो फ्याफुल्लो। कति आनन्द महसुस भयो अहिले चाहिँ है।
जति आउन दुःख भयो नि त्यति अहिले मजा भइरहेछ, यसको डबल।
यति चाहिँ ओह्राली झर्न पनि आनन्द आइरहेको छ अहिले। छुर्पी खाने हो? छुर्पी
के गर्ने दाइ, खाजा खाएर जाने होइन?
छुर्पी खाने, छुर्पी लिएर जाने हो?
जाने लैजाउँ न, सुकेको लैजाउँ के।
सुकेको लाने हो लान त
छुर्पी कसो सुकेको लाने हो?
होइन होइन।
कौलो र अहिले सिद्धिन्छ। यो छुर्पी कसरी हो?
यही दिन न त भइगयो नि दुइटा, 150 लिनु दुइटाको
हजुर, यो
यो कसरी हो?
180 180 को 150 50मा दिएको छ।
एउटा पिसको 150?
हजुर, 80 80मा 100 र 80मा जाँदैछ।
नभन्नु न यार, प्यार गर्नु न यार।
ए
अनि यो चाहिँ सबै यिनीहरू अनि यो लाउनु भयो भने 200।
यो के हो यो चिल्लो?
यो दार्जिलिङ चौरीको
200 को प्याकेट है? 200 को प्याकेट यो चाहिँ होइन?
चौरीको हो, चौरीको।
यो चौरीको, यो पनि चौरीको हो है?
यो पनि हो, यो आगोमा सुकाएर यस्तो रातो भएको।
राम्रो कुन चाहिँ हो यो हो?
म यहाँ म बुढीले त यहाँ लोभ लाएर खाएको, अर्कै फाल्टु यहाँ कता हो?
ए खाजा खाऊँ न त्यो। के खाने खाजा?
झर्छ। हजुर थुक्पा खाने, थुक्पा।
थुक्पा पाउँछ अरे?
थुक्पा खाउँ, एक एक प्लेट अनि जाउँ।
Bye bye.
हामी पनि बस जाने कि पर
चेन नलगाएर नि जाने रहेछ गाडी है।
हामी चाहिँ यताबाट जाउँला है।
टङ्गेर जाऊँ कि पर।
अहिले चाहिँ यतै आउँछ गाडी है, यहीँसम्म आउँछ गाडी उताबाट अहिले त। ल अहिले आनन्द हुन्छ यहीँबाट। बिहान त हिँड्दै आएको हामी जाम लागेर।
हाम्रो गाडी
हाम्रो गाडी यहीँ बोलाउने हो।
दुईजना मात्रै हो।
छिटो जाम हो, हिउँ खेल्न छिटो। के छ अनि कालिन्चोकको यात्रा कस्तो भयो हाम्रो सरहरूको?
एकदम रमाइलो, लाइफ टाइम एक्सपिरियन्स भन्छ, लास्टै रमाइलो।
रमाइलो भयो है। लाइफ टाइम एक्सपिरियन्स है। अनि नेपालको स्विजरल्यान्ड पनि घुम्यो है।
हो, घुम्यो।
एकदम आनन्दै आयो, मलाई पनि धेरै खुसी लाग्यो है। अब चाहिँ हामी जाँदैछौँ, गाडी आउँदैछ, हामी चाहिँ बाटो छोड्नुपर्ने अवस्था। ए जाउँ जाउँ गुरु, जाउँ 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 जाउँ।
सगरमाथाको शिखर आरोहण गर्न जाँदैछौँ।
हजुर,
हामीलाई अग्रिम शुभकामना तथा हार्दिक बधाई।
हाम्रो टोली फेरि हिउँ खेल्न जाँदैछ टपमा होइन।
यतिर
ताता देखो भण्डारे।
ठिक छ दाइ।
हल्का रमाइलो भइरहेछ केटा हिउँसँग होइन। उडाओ हिउँ उडाओ केटा।
आऊ के तिमी पनि।
ओ नहान्न। ओ भाइ नहान्न न। ओ मेरो पन्जा छैन।
मार के मलाई मार।
मार के मलाई।
चोट लाग्यो क्या त्यसरी नाना।
मार मलाई मन्डारे खै।
भण्डारे।
भयो एकछिन यार, मेरो त पन्जा छैन यार।
कति छिटो थाकिन्छ यार। जुत्ताभित्र छिरेका।
ओके सो हल्का रमाइलो हाइट।
हिउँ पर्यो।
एकचोटि बाला बाला गरिदिउ त।
बाला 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 बाला।
यस्तो किन के
आउन केटा रमाइलो गर्न यता।
ल मोबाइल
मोबाइल त्यहीँ राख अहिले।
एकछिन मोबाइल छ,
मोबाइल त्यहीँ राख क्या।
एकछिन मोबाइल छ है।
झोला राख्छु, झोला राख्छु, झोला राख्छु।
मजा आयो कि आएन?
ए बुढा
आइ
ठोक्यो ठोक्यो ठोक्यो
ठोक्यो ठोक्यो। बाला बाला। ए कहाँ बचाउने होला।
मजा आ गया,
मजा आ गया, अनुहार नहान, ढाक कपाल नहान, अन्त हान।
मजा आ गया।
अन्त हान।
बाला बाला कता हो?
दाइले चाहिँ जसरी हुन्छ भिडियो राम्रो निकाल्नु।
आयो। ओए हिउँ पर्यो।
हात्ती बुर्र पार नि दाइ।
भण्डारे लाने हो क्या। बाला बाला।
हिउँ पर्यो।
यस्तोमा त उ ल्याउनु पर्ने के स्पिकर है, नाच्दै बनाउनु भिडियो है।
उडा।
ल अब अन्त्य हुन लाग्यो भिडियोको। उल्टै हान्छु है म हिउँमा।
अब चाहिँ यो भयो।
ए छोडा, म जिम्नास्टिक हान्छु।
केटा रमाइलो गर्दैछ। ल ल केटा जिम्नास्टिक हान।
देखिया दाइ?
अँ देखेछ। ल ल। ओ दामी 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 दामी। ल फेरि एकचोटि है।
म पनि हान्छु, मलाई सपोर्ट देऊ न भाइ। यता क्यामेरा घुमाउनु त दाइ।
ल हाम्रो भाइले पनि हान्ने है, हल्का सपोर्ट दिनु पर्यो।
झोला राख्नु न।
सक्छु कि नै?
सकिन्छ होला,
टाउको गारेर लाग्यो।
टाउको चाहिँ नगार्नु है।
यतिकै हान्नु ल, फुट्लो सर्लक्कै
होइन होइन, त्यस्तो होइन, यताबाट तपाईँ पनि आउनु न, दुईजना आउनु न, सपोर्ट दिने कि भए त आउनु त झै।
लास्ट मजा आइरहेछ केटा हो। आहा, जाडोले चाहिँ अलिकति गाह्रो भइरहेछ।
त्यसरी सपोर्ट दिनु, म उफ्रिन्छु, उल्टा हान्छु क्या।
सपोर्ट भन्नाले
खुत्तै फालिदिने हो क्या, जे होस् कि होस्।
हातमा
ल
यताबाट है। होइन त्यसरी होइन, म लोटाउनु होला, एउटा हात यहाँ राख्नु यहाँ। अँ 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 फुत्त फाल्नु है। एक
1 2 3।
त्यसरी हुन्न।
त्यसरी कहाँ हुन्छ यार?
कसरी हुन्छ त?
हान्दिनँ यत्तिकै, केही हुन्न, टाउको लाग्यो लाओस्।
हँ?
टाउको लाग्यो लाओस्।
तिमीले पो जानेछौ त नि।
केटाहरू एकदम रमाइलो गर्दैछ, उल्टी जम्प हान्दैछ होइन। ल हान्यो हान्यो हान्यो।
कस्तो मासु टेक्ने ठाउँै नभएको।
मन्टा भाँच्यो ल है फेरि बिस्तारै है। ओ दामी दामी दामी, ल सही हो सही हो, खतरा जम्प यार।
फेरि हान्छु है।
ल ल हेलो,
अलि अलि भयो होला।
हाम्रो टोली चाहिँ हिउँमा रमाइलो गर्दैछ। अब चाहिँ चिसो पनि बढ्दैछ होइन। हामी चाहिँ सर तपाईँहरूलाई एकचोटि हाम्रो भ्युजहरू देखाउँछौँ। माथितिर पुरै हिउँ छ है। अलिकति घाम जान लागेको अवस्था, त्यही भएर हाम्रो भिडियो चाहिँ अलिकति
स्पिकर ल्यायो भए नाच्नु कस्तो मजा आउँथ्यो यार। म त हातमा पनि मजा आएको छ त यहाँ।
राम्रो नहुन सक्छ है।
हात खुट्टा त यहाँ
केटाहरू सब थकित भइसकेको अवस्था।
अब नहाने यार, म त बिमारी हुन लाग्यो हो भने यहाँबाट बसेको छ।
जाम अब जाम।
बिमारी भए पनि अहिले हुने अर्को वर्ष आउने होइन होइन। के छ विचार?
छैन छैन, तर भस चाहिँ त्यसमा गादिनु भएको छ अहिले।
ल उइखलीमा पानी, उइखलीमा माछा, के हुने हो यस्तो होला हिउँ परेको आछो।
हिउँ नफाले, हिउँ नफाले।
उही खोलीमा पानी, उही खोलीमा हिउँ।
ल म हिउँ छर्याउँछु है।
उइखलीमा पानी, उइखलीमा माछी,
मर जाऊँ तेरी प्यार में।
तिम्रो होइन मैले आफ्नै खुट्टाबाट रोक्छु। उइखलीमा पानी सररररर। माथिबाट के आयो?
जाम केटा हो जाम। उतापट्टि साइडमा गयौँ भने हामी होइन, त्यो ऊ हुन्छ क्या, त्यो अहिले घाम लाग्छ त्यहाँ मजा आउँछ।
जाम।
त्यहाँ जाउँ अब काठियार।
कहाँ जाने?
अब बिहान सुरुमा जहाँ खेल्थ्यौँ त्यहीँमा घाम लाग्छ क्या अहिले।
यताबाट झरौँ न दाइ।
हामी चाहिँ हिउँ रमाइलो भइसक्यो, अब जाँदैछौँ। अब चाहिँ हामी कालिन्चोकको टपदेखि हामी मुनि झरिसकेका छौँ। हिउँ खेलेर पनि अब हामी लगभग घरतिर प्रस्थान गर्दैछौँ। तपाईँहरूलाई म टप अझै पनि देखाउन चाहन्छु। हामी गएको टप चाहिँ त्यो हो, मन्दिर चाहिँ माथि टपमा छ। हामी चाहिँ हिँड्दै गएको 1 घन्टा लगाएर होइन। केबुल कारमा जानलाई चाहिँ उतादेखि चाहिँ हाम्रो चाइनाको हिमालय पुरै देखिन्छ होइन, नेपालको लास्ट हिमालय, अनि त्यहाँदेखि उता चाहिँ हाम्रो चाइना पर्छ।
उतापट्टि यसलोभन्दा पनि ठुलो पर्वत छ, चाइनाको बाउडर।
यहाँ चाहिँ पुरै रमाइलो भइरहेछ। अनि यहाँ स्केटिङको प्रोग्राम पनि रहेछ, अनि उहाँहरूको अहिले चाहिँ सिद्धिसकेको छ। हाम्रो टोली चाहिँ यता माथि टपमा भएर जाने भन्दैछ। अनि हामी चाहिँ अब यहाँबाट टपदेखि हामी चाहिँ हिँडेर जाँदैछौँ होइन।
आरोही हामी गर्दैछौँ।
हामी चाहिँ उकालो लाग्दैछौँ। अब हिउँ हेर्न सक्छ, पुरै हिउँै हिउँ छ हाम्रो अघि पछि चाहिँ हामी हिउँमै हिँड्दैछौँ होइन। केटाहरू चाहिँ पुरा आफ्नो नाम लेख्दैछ, गर्लफ्रेन्डको नाम लेख्दैछ है। म चाहिँ यसरी डुब्दैछु हिउँमा। कता जाने केटा हो?
दाइ एउटा फोटो हेर्नु लाग्यो नि।
तपाईँले हिउँको आनन्द देखाउँछु म।
आना अलि यता नआउनु, यता नआउनु।
त्यही त के जाम के
कस्तो मिठो हिउँ छ, तपाईँहरू खाना आउनु सक्नुहुन्छ है।
हिउँले भिज्यो गऱ्यो हिउँमा।
कता जाने हो?
किन हिउँ खेल्दिनँ?
एकदम रमाइलो ठाउँ, लाइफ टाइम एक्सपिरियन्स भन्नुपर्छ यसलाई चाहिँ होइन।
ल ल ल,
जिन्दगीमा नघुमेको ठाउँ आइयो अनि अब चाहिँ धेरै रमाइलो लागिरहेछ।
कहाँ पैसा छ नि त्यो मात्र हो यान्सिलमा त
हाम्रो साथीभाइहरू चाहिँ अब कहिलेकाहीँ माथि जाने भन्दैछ, अब हामी चाहिँ मुनि जाने प्लानिङमा छौँ। तर एकचोटि म पनि सुतेको भिडियो तान्नलाई एकदम उत्सुक भएको छु होइन। मेरो चाहिँ यहाँ एकदम सुतेको भिडियो बनाइदिनुहोस् होइन। यति छ हिउँ, धेरै छैन होइन।
अहिले हामी हिमालको फेदीमा छौँ।
हिमालको फेदीमा है रमाइलो अवस्था होइन।
हिमाल करिब करिब कम्मर कम्मर आए पनि अहिले लगभग घुँडा घुँडा आउन लागेको छ।
म चाहिँ यसरी पुरा सुत्न चाहन्छु होइन।
उहाँ चाहिँ अहिले मजाले सुत्नु भएको छ। उहाँलाई बहुत चरम आनन्द आएको छ यसमा। हिउँ उडाउँदै हुनुहुन्छ उहाँ।
धेरै आनन्द आइरहेछ।
हो,
तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन हिउँ खेल्न। यसरी हिउँको मजा जिन्दगीमा लिनुहोस् एकचोटि होइन। हिउँ चाहिँ लास्टै रमाइलो हुन्छ।
खाल्टै बनाइसक्नुभयो त्यहाँ, खाल्टै बनाइसक्नुभयो।
साथीभाइहरू मिलेर खाल्टै बनाइसक्यो होइन।
हो,
तपाईँहरू हेर्न सक्नुहुन्छ हिउँ चाहिँ यति आइरहेछ हाम्रो अहिले होइन। तर धेरै पनि छ माथि, हामी अहिले माथि जाँदैछौँ। अब केटाहरू चाहिँ माथि रमाइलो गर्दैछ।
हामी माथि जाँदैछौँ होइन, हाम्रो यात्रा अझै माथि बढ्दैछ। हामीहरू सबैजना यहाँ रमाइलो गर्दैछौँ है। हाम्रो ज्वाइँ साहब पनि खुब रमाइलोसँग हिउँ खेल्दै हुनुहुन्छ, ऊ हाई गर्दै हुनुहुन्छ।
म तपाईँहरूको लागि हिउँमा सुत्दैछु, आनन्द लिँदैछु होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ। चिसो छ भने डराएर होइन।
उहाँको अनुहारमा एकचोटि मनोरञ्जनको फिलिङ हेरौँ हजुर, हेर्नुहोस्।
मलाई चाहिँ एकदम विश्वमा होइन कहीँ नगएको जस्तो, अब के हुन्छ भन्दाखेरि विश्वमा नभएको ठाउँ गएको जस्तो फिलिङ भएको छ होइन। म माथि स्वर्ग पुगेर आएको जस्तो फिलिङ छ होइन।
हो हो, हेर्नुहोस् हेर्नुहोस्, सबजना सुतिरहेछन्।
तपाईँहरू पनि महसुस गर्न सक्नुहुन्छ।
यो नेपालको स्वर्ग हो, हेर्नुहोस्।
किन भन्दा यो नेपालको स्वर्ग हो होइन। हामी एकचोटि आउनै पर्छ नेपाली भएर होइन। बाहिरदेखि मान्छेहरू घुम्न आउँछ यहाँ, हिउँको आनन्द लिन आउँछ होइन। तर तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस् होइन। चिसो छ भने नडराउनुहोस्, मलाई पनि चिसो लागेको छैन होइन। हामी एकदम एक्साइटेड, जे भन्छ धेरै इन्जोय गरिरहेको छौँ। तपाईँहरू पनि यसरी हिउँ खेलेर इन्जोय गर्न आउनुहोस् होइन। एकचोटि आउनुहोस् लाइफमा होइन, लाइफ टाइम एक्सपिरियन्स हुनेछ। ल यसै गरी हामी अब केटाहरू यहाँबाट भाग्छ है। ल I love Nepal लेख्छु म चाहिँ होइन। नेपाल मेरो देश हो,
वाउ, उहाँ लेख्दै हुनुहुन्छ I love Nepal.
किनकि म नेपाली हो होइन। मलाई नेपाल मन,
उहाँ नेपाली हुनुमा गर्व गर्नुहुन्छ।
नेपाली भएर नेपाली मन पराउनु पर्छ होइन। हाम्रो एकजना साथी एकदम रमाइलो गर्दै
यही हो स्वर्ग, यही हो।
यही हो।
कहाँ छ भनी
हिउँको आनन्द लिनुहोस्। तपाईँहरू पनि एकचोटि पक्कै आउनुहोस्। म पनि यहाँदेखि कुदेर जाँदैछु होइन। तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि म धेरै एक्साइटेड छु। चिप्लेर आउनु पर्ने हो कि? चिप्लेको त छ, मजाको घाट छ, त्यहाँ जाऊँ है। चिप्ले ठाउँमा जाऊँ न।
दाइ लौडी दिनु नि त बुढा, ओ बुढो लौडी दिनु त मलाई।
यहाँ चाहिँ गाडीहरू चाहिँ सबै अब घरतिर जाने क्रममा छ है। हामी चाहिँ यहाँ अझै पनि हिउँ खेल्दैछौँ। हिउँको आनन्द लिनलाई हामी आएको, अब आनन्द लिएरै जाने हो। धेरै मान्छेहरू आउनु भएछ होइन। ए दामी ठाउँ रहेछ है यहाँ। हामी अब स्केटिङ गर्नेछौँ हामी। धेरै रमाइलो भएको अवस्था, आनन्द आयो कि है। ल ल बिस्तारै जानु न। आयो आयो कालिन्चोक एक्सप्रेस। खतरा हो अहिले चाहिँ है केटा। दामी, ल ल दामी, आयो आयो आयो। रमाइलो भयो, लुपेर आउँछु कि यो।
फेरि हान्ने एउटा दाइ।
कस्तो फास्ट गएको झन्डै छोएन।
दामी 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 दामी।
खतरा हो है। अझै हान्न सक्दैन, धेरै भयो है तपाईँको पालो।
यसलाई भन्नु।
रमाइलो भयो। आयो,
मर जाऊ तेरी प्यार में।
मजा आयो। रमाइलो भयो है। हाम्रो चाहिँ कालिन्चोकको यात्रा सकिसकेको छ, अब हामी घरतिर लाग्ने क्रममा छौँ। ल केटा हो, आजको दिन चाहिँ यहीँ सिद्धेला जस्तो छ है।
ल लास्ट भ्लग सक्यो है।
लास्ट ब्लग चाहिँ यही हो, ब्लगको एन्डिङ भयो।
च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट सब गर्ने।
गर्न नभुले।
ल ल
जल्दी से लाल बटन दबा दीजिए।
ल, अहिले हामी छुट्टिन्छौँ, फेरि पनि यस्तै भिडियो लिएर आउनेछौँ होइन। नमस्कार सबैलाई, जय नेपाल, बाई।